नेपालले भारतका दुई ब्रान्डका केही मसलाको आयातमा रोक लगाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भारतीय ब्रान्ड एमडिएच र एभरेस्टका चार प्रकारका मसलाको आयातमा रोक लगाएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
हङकङ र सिङ्गापुरले ती मसलामा हानिकारक एथलिन अक्साइड रहेको भन्दै आयातमा रोक लगाएको छ। विभागले समेत हङकङको खाद्य सुरक्षा केन्द्र सीएफएस र सिङ्गापुर फुड एजेन्सीले रोक लगाएको र विभिन्न सञ्चार माध्यममा आएको समाचारका आधारमा तत्काललाई चार प्रकारका मसलामा रोक लगाएको जनाएको छ। विभागले एमडिएचको मद्रास करी पाउडर, साम्बर मसला, मिक्स्ड मसला पाउडर, करी पाउडर मिक्स मसला र एभरेस्ट ब्रान्डको फिस करी मसलाको आयात र बिक्री वितरणमा रोक लगाउने निर्णय गरेको हो। एमडिएचका उक्त मसलाहरू 100 ग्राम र एभरेस्टको 50 ग्रामको प्याकिङ रहेको छ। विभागले यी मसलाको आयात अनुमानित तत्काल स्थगित गर्ने र आयात बिन्दुमा रहेका खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयहरूलाई सूचित गर्ने निर्णय गरेको छ। विभागकी महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले पछिल्लो निर्णयबारे जानकारी दिँदै भनिन्, सम्बन्धित कार्यालय केही भारतका ब्रान्डका मसलाको आयातमा रोक लगाइएको पत्रचार गरिएको छ। विभागले उल्लेखित ब्रान्डका उत्पादन बजारमा रहेको भए फिर्ता गर्न पनि आयातकर्तालाई निर्देशन दिइसकेको छ। साथै विभागले राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई एथलिन अक्साइड परीक्षणलाई उच्च प्राथमिकतामा राख्न समेत निर्देशन दिएको छ।